यो काठमाडौँमा यो बालेन शाह के हो? त्यो परिवर्तनको संकेत, जनताले खोजेको परिवर्तन त्यो संकेत हो। आज म बधाई दिन्छु यही मञ्चबाट काठमाडौँवासीलाई, परिवर्तनको संकेत त्यो बालेन शाहलाई बधाई दिन चाहन्छु। परिवर्तनको संकेत हो, त्यो अरू केही होइन। यो कुरा बुझ्नुपर्छ। त्यो टिकापुर, त्यो कैलाली हेर्नुपर्छ। जनताले भनेको थियो रेशम चौधरी अपराधी होइन, यहाँको सरकारले जेलमा राख्यो। अहिले जनता फेरि टिकापुर त्यहाँ कैलालीको जनताले भन्यो होइन, अपराध होइन, अधिकार पहिचानको लागि लडेको थारूको त्यसलाई जेलमा कोचेर राख्ने परिवर्तन के? अब त्यो जनता मतदान गरे लोकतान्त्रिक तरिकाबाट, अब के त्यो जेल आएर जेल तोडेर रेशम चौधरीलाई निकाल्ने त्यहाँबाट? यो राज्यले के चाहेको, यो सरकारले के चाहेको? अरे पापका घडा भरेपछि त फुट्छ, पापको घडा भरिसक्यो नेपालमा, अन्याय अत्याचारको शोषण उत्पीडनको घडा भरिसकेका छ। परिवर्तन हुन्छ यो देशमा। यो देशमा के भन्छ, राष्ट्रिय मुक्ति क्रान्ति हुन्छ, त्यो आवश्यक हो। त्यसैले यो सारा संकेत बस सकिहाले, यो सारा संकेत त्यतै गइरहेको सभामुख महोदय, कसैले रोक्न सक्दैन।
माननीयज्यू, समय सकिएको छ।
अहिले पनि सद्बुद्धि आओस्, यो जनताको भुल भुलावा गरेर 70 वर्षदेखि जुन गरियो हो अहिले पनि त्यो नगरोस् र जनताको समृद्धि विकास अधिकार पहिचानको कुरा गरोस्, शासन र संविधान सम्पूर्ण नेपालीको लागि बनाइयोस् र गरियोस्, त्यो अहिले पनि सद्बुद्धि आओस्, यो मेरो आग्रह हो।